हामीले हाम्रो उसमा त बिल्कुल कोसेली सोसेलीको पनि कुरा केही पनि हामीले गर्दैनौँ होइन। तर तपाईँहरूले लिएर आउँछ भने हामीले त्यसलाई स्वीकार गर्छौँ हामीले होइन। तर हामीले मात्रै माइतीलाई दैलो फुटाउने र अहिले यसको बादमा हामी सिधा यहाँबाट केही जलपान खाने अनि तपाईँहरू सिधा उहाँले गएर उहाँ फेरि हाम्रो सम्पूर्ण माइतीहरूसित भेटघाट गर्नु पर्नुहोस्।
ल
किनभने हामीले आफ्नो तपाईँहरू यहाँ हाम्रो सन्धि सन्धिनीहरू यहाँ हुँदैन, अरू यहाँको घरको परिवार मात्रै हुन्छ, अरू दाजुभाइहरू यहाँ हुँदैन। त्यसले गर्दाखेरि हामी दाजुभाइहरू उहाँ भेट हुन्छ।
सबै हुन त सबै बाबाआमै हो।
सब बाबा आमा हो, तर सबभन्दा पहिला बाबा आमालाई नै अब दिनु पऱ्यो।
ल यो चाहिँ प्लिज ल त्यो छेउमा राखिदियो हुन्छ है।
यता यता
यता यिनीहरूको उसमा छैन है।
अब बाबालाई ढोक गर,
ढोकर बाबा
खुट्टै पकाउनुपर्छ ज्वाइँले त।
सन्धि हो है, पक्का सन्धि सन्धि।
भयो बाबु, भयो भयो कि भयो।
ल
अबदेखि तपाईँले मलाई दाइ नभन्नु है, साइनो चाहिँ बदलिनुपर्छ।
अब बदलिने है साइनो।
हामी त सोल्टी सोल्टी नै हो।
भन्दा चाहिँ दिदी भन्ने आउँछ कि हामी त
त्यो फलफुलहरू
जेठान ढोक्नलाई रुमाल चाहिन्छ।
रुमाल छैन?
ढोक्नलाई रुमाल छ कि छैन बाबु?
जेठानलाई कसरी ढोक्ने अब थाहा छ? हिजो त उहाँ ढोकेन।
के पकाउने हो? मामालाई
हजुरलाई मैले भाउजू हो, भाउजू भन्नुपर्छ किन हाम्रो उस भएपछि साइनो जितेपछि होइन।
बहिनीहरू, मेरो बहिनीहरू ट्याक्क जेठानलाई रुमाल अगाडि गर।
रुमाल अगाडि गर, ल अगाडि गएर दुईजना ढोक, दुईजना ढोक।
ल यसरी ल यसरी ढोक गर्ने। ल भयो यसरी।
अब दाइ र
ल दाइलाई खोइ दाइलाई ढोक्यो
बहिनीले अब बहिनीलाई ढोक्ने, अरे ढोक ढोक गर्नु पऱ्यो।
अनि दाइलाई ढोक्नु पर्छ नि हामीले त, हाम्रो त त्यो हो नि, दाइलाई ढोक्नु परेन। ल आऊ, ल ल बस, ल
अब दाहिने पि चौक।
बस, ल
बसौँ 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 बसौँ।
मिलेर बस।
छैन भन्नु म।
ल ल ल, हस् हस्। ल अब हामी चाहिँ नि तपाईँ हामीको बिचमा चाहिँ नि अब दाइ र भाइको कुरा आएन होइन। अब म पनि उसको अब दाइ पर्छ मेरो, के म दाइको रूपमा पनि म सामेल छु। संस्कारको विषयमा जान्न जरुरी रहेछ, किनभने यो माइती जबसम्म छोरीको घरमा माइतीले खुट्टा टेक्दैन भने उनीहरूलाई हिजो यहाँ बाबु आयो, भान्जा आउनुभयो, बाहिरै बस्नुपर्ने भयो, के गर्ने?
अब है माथि गएर नि चिसो खानु चिसो पानी
हामीले माइती हुनै सकेको छैन, माइती हुलेको छैन। माइती हुलेपछि बल्ल उहाँले अब भने तपाईँहरूलाई भित्र वार पर्छ है। अब त तपाईँहरू त्यसरी गाह्रो मान्दिनँ भएन, मान्ने कुरा हुँदैन होइन। बाबु आयो, बहिनीको मायाले घरसम्म छोड्न आउनुभयो, हामीलाई खुसी लाग्यो। अवश्य हिजो तपाईँहरू ससुरालीबाटै भान्जा भान्जीहरू थुप्रै आयो, हामीलाई यस्तो लाग्यो तपाईँहरूको संस्कारमा पनि हामी जस्तै रहेछ भन्ने कुरो मलाई लाग्यो। साथीहरू आयो, दाजुभाइहरू पनि सम्पूर्ण आएको थियो, अन्त यस्तो लाग्यो हामीले पनि त्यस्तै गर्छौँ, हाम्रो पनि आदान प्रदान त्यही हो, हामी जाने उहाँको घरमा बस्ने उसो गर्ने होइन। त्यस कारणले अब चाहिँ नि हामी
सबै बाबा आमाहरू है। दाइ पर्छ कि के
सानो हो।
ए हजुर हुन्छ। अब हाम्रो संस्कारिक तरिकाले अब चाहिँ भोलिदेखि हामी चाहिँ आउन जान पाइयो।
सहभागी हुन पाइयो।
पाइयो।
यही यसैको लागि हामीले यो गरेको हो, यो नै राम्रो छ, हो कि होइन भन्नु त? यदि अब हामीले त्यो नगरेको भए त भोलि बिहान यी दाजुभाइ आएर त उतै बाहिर बस्नु पर्थ्यो हो नि त।
अब
छोरी ज्वाइँको घर आएर हामी बाहिर बस्ने भन्ने हामीलाई नि घमण्डपना आइहाल्थ्यो हो नि त। यो त फेरि गल्ती त हाम्रै हो भन्नुपर्ने, यहाँ फेरि हामीले महसुस गर्नु पर्थ्यो कि। आज अबदेखि हामीलाई एकदम खुल्ला भयो,
त तपाईँहरूकोमा के छ त संस्कार के छ भने जस्तै छोरी आयो आज बुहारी भएर आयो भने बुहारीले अब एक दिन यहाँ बितायो या दुई दिन बितायो, ज्वाइँ र छोरीलाई हामीले के गर्छ भने बुहारीलाई हामीले आफ्नो कोसेली लिएर माइत ठाउँमा पठाउँछ। त्यसलाई भन्छ हामीले दुर्गन। तपाईँहरूले दुर्गन फेर्ने हुन्छ कि हुन्न?
भन्छ दुर्गम फेर्न भन्छ।
गर्छ, दुर्गन फेर्ने हुन्छ। हाम्रो दुर्गन फेर्नुपर्छ। दुर्गन फेरेपछि बल्ल हाम्रो के हुन्छ भने यो माइती हुलीको कार्यक्रम हुन्छ। किनभने हामीले छोरीभाइलाई छोरा र बुहारीलाई पठाउनु पर्ने हुन्छ। छोरा उति दिन उहाँले माइत बसेर फर्केर आउनुहुन्छ। तपाईँले गाह्रो नमानिदिनु होला, किनभने हाम्रो दाजुभाइ उहाँ अब पाहुना पासो आज चलिरहेको छ, त्यो पाहुना पासोलाई हेर्नु पनि उहाँहरू बस्नुपर्ने हुन्छ।
फटाफट गर्ने।
दाजुभाइहरू उहाँ छ। अब तपाईँहरूलाई हामी लगेर उहाँ गएर बल्ल सन्धि भेटको कार्यक्रम हुन्छ। दुईवटा सम्झीको बिचमा भेट भयो मात्रै, दुईवटा सम्झीले मात्रै भेट भयो, सम्झिनेहरू भेट भएन होइन। अब चाहिँ नि कोही सम्झी छन्, कोही बाजे पर्ने होला, बाजे बजै पर्ने होला, त्यो चाहिँ अब सम्झी भेट चाहिँ उहाँको कार्यक्रममा छ। हाम्रो उहाँ चाहिँ उहाँ कार्यक्रम हुन्छ। त्यस कारणले तपाईँहरूले अन्यथा नमानिदिनु होला, किनभने यहाँ हाम्रो परिवार यस यो अलिकति हाफ गरिदिएर उस गरिदिन्छ।
बाबाले
त्यसले गर्दा तपाईँहरूले सन्धि भेटको कार्यक्रम मात्रै हामीले माइती हुल्नेको लागि यहाँ मात्रै कार्यक्रम गरेको। र यसलाई चाहिँ तपाईँहरूले अन्यथा मान्नु।
टेबल छैन,
तपाईँहरू अब जबसम्म हाम्रो सन्धि भेटको कार्यक्रम हुनु तबसम्म तपाईँहरूलाई अलिकति रिक्वेस्ट छ, तपाईँहरूले हाम्रो साथ दिइदिनु भन्नु। छोरा बुहारीलाई भइ नै इन्ट्रोडक्सन गर्छ। अब बुहारीलाई अब हाम्रो तपाईँको छोरीलाई पनि अब फटाफट तयार भएर हामी उनीहरू लगेर जाने।
यसलाई म टेबल
Thank you very much. तपाईँहरूलाई आफ्नो आफ्नो भेगको आफ्नो आफ्नो उस हुन्छ है, गर्व हुन्छ। हाम्रो सरकारमा त हाम्रो हामीतिर भेगतिर हाम्रोमा केही छैन। एउटा कर्मु हुन्छ नि, हाम्रो कर्मु ओढाइदिएपछि हाम्रो कम्प्लिट हुन्छ। एक बोतल रक्सी र 5 रोटीले हामीले उकाउँछौँ। हाम्रो चलन पनि त्यस्तो छ। त्यो भएर मलाई तपाईँहरूको संस्कार हिजो म बेसरी हेरिरहेँ अनि बेसरी मन पनि पऱ्यो मलाई। यस्तो अब संस्कार मिल्दोजुल्दो संस्कार छ, तर हामी त तपाईँहरूसित सँगै हो नि त पहिला।
किन खालि आइपुग्नु? तिनजना ब्याग गरेको थियो, तिनजनाले ब्याग गरेको थियो र के खाने त उनीहरूले?
ल प्लिज लिनुहोस् न, लिनुहोस् न, लिनुहोस्।
ल ल त्यो चाहिँ स्याहार्छ कि त्यो गर्नु मेरो बहिनी
यहाँ यहाँ ल ल ल ल
कि बियरहरू होइन मैले बहिनी, मेरो बहिनीहरूलाई है
ल ल थिएँ
होइन के हौ। ल चिसो खाने ल कि आऊ आइदिनु कि ल ल हामी चाहिँ अब माइती टोलीलाई हुलेर विवाहमा भोजमा हामी सरिक हुँदैछौँ।
यो तमु संस्कार पेतलुत छेत र हाम्रो तमुहरूको धर्म संस्कार संस्कृति अनुसार यस पैयौँ बाछली झम्रु परिवारको एउटा बुहारीको रूपमा हामीले उहाँलाई भित्राएका छौँ र उहाँहरूको वैवाहिक जीवनको हामी झम्रु परिवारको तर्फबाट र सम्पूर्ण उपस्थित इष्टमित्रहरूको तर्फबाट उहाँहरूलाई हामी हार्दिक बधाई टक्राउन चाहन्छौँ। र अब यस कार्यक्रमलाई म आसन ग्रहणलाई जोड्न गइरहेको छु। हाम्रो प्रमुख अतिथि दुल्हा जो वर हुनुहुन्छ हाम्रो सुमन झम्रु तमुरलाई यो आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको दुलाही मनिषा भच्यु झम्रु तमुस्योलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दुलाको बाबा हाम्रो यस पैँखोला तमु समाजका अध्यक्ष साथै हाम्रो बाछली झम्रु परिवारका निवर्तमान सचिव कुमार झम्रु तमुज्यूलाई दुलाको बाबा उहाँलाई आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र दुलाईको आमा हाम्रो आदरणीय भाउजू शर्मिला मोर झम्रु तमुज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले उहाँको बाबा आमाहरू र आफन्तजनहरू पनि यहाँ उपस्थित हुनुभएको छ। उहाँहरू चाहिँ अर्गुन चोकमा अहिले चाहिँ बसोबास गर्नुभएको छ र 41 GR बाट उहाँ तालुकात हुनुहुन्छ। 41 GR को भोपो हुनुहुन्छ उहाँ। र उहाँको इन्द्रबहादुर पज्यू तमुज्यूलाई दुलाईको बाबा उहाँलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनु होला। त्यसै गरी दुलाईको आमा उसलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ठुलो बाबा नवदत्त पच्यु तमुज्यू उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ठुली आमा आउनुभएको छ नीलकुमारी तमुस्योलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र ठुलो बाबा ढकबहादुर तमुज्यूलाई पनि म आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ठुली आमा आइती श्री तमुस्योलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ठुलो फुपू आशामाया तमुस्योलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कान्छी फुपू तिलकला तमुस्योलाई पनि आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र दुलाईको दाई पनि आउनुभएको छ होला, यहाँ कहीँ हुनुहुन्छ भने दाई रोशन भची तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहेँ। र हाम्रो झम्रु परिवारका, बाछली झम्रु परिवारका वरिष्ठ हाम्रो बाबा आदरणीय बाबा डम्बर सिंह झम्रु तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँ अलिकति कार्यक्रमको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु र म फेरि यहाँ सूचना पाए अनुसार धम्पुसका क्याप्रीहरू पनि आउनुभएको छ भन्ने मैले सुने र सबै आमाहरू कोही दाजुभाइहरू छ भने कृपया रेडी बसिदिनु होला। हजुरहरूलाई मैले धेरै समयमा किन 15 मिनटको समय मात्रै लिएको छु यो औपचारिक कार्यक्रमलाई। हजुरहरू पनि तयारी हालतमा बस्नुहोला। तपाईँहरूलाई सबैलाई थाहा छ हिजो को को आउनुभएको थियो, को को आउनुभएको थिएन। अहिले भने हाम्रो धम्पुस परिवारबाट आउनुभएका क्याप्री परिवारहरू सम्पूर्णले वर र वधुलाई यो आशीर्वाद टीका लगाएर आशीर्वाद दिँदै हुनुहुन्छ। यसको लगातै पश्चात फेरि थरथोक जिआरका भोगो साहबहरू पनि रेडी हालतमा बस्नुहोला।
हाम्रो चिम्बिर लाइनका खरबोचियाका सचिव सुब्दार केरसिंह गुरुङलाई यहाँ यो माइक्रोफोन हस्तान्तरण गराउँदैछु। सचिव सुब्दार केरसिंह गुरुङज्यू यहाँ आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी यहाँ टोलको नागदेवी टोलको चाहिँ आशीर्वाद दिइसकेपछि हामी खरपुर्जा चिम्बिरको परिवार पालो परेको छ। म केरसिंह गुरुङ के भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
हामी खरबोटिया चिम्बिर बाबुको तर्फबाट है, खरबोटिया चिम्बिरको अध्यक्ष सम्पूर्ण खरबोटिया चिम्बिरको तर्फबाट बाबुलाई र नानीलाई यो दाम्पत्य जीवनको सुखदमय दाम्पत्य जीवनको आशीर्वाद है। संस्कारको मुताबिक यो चिम्बिर परिवारको तर्फबाट है। धेरै धेरै।
अहिले भने हाम्रो चिट्टी खुटाई थरफोर तिहारका तर्फबाट सम्पूर्ण भूमिसागरको तर्फबाट वर वधुलाई साथै दुलाको बाबा आमालाई उहाँहरूलाई सम्मान साथै आशीर्वाद दिँदै हुनुहुन्छ थरफोर तिहारको भूमिसागरको तर्फबाट। र यसपछि कोही पनि ठुलो ठुलो इष्टमित्रहरू हुनुहुन्छ भने कृपया आएर वर वधुलाई हजुरहरूले आशीर्वाद दिन सक्नुहुन्छ। यो आफ्नो यो भलाइको लागि फुपूहरू सम्पूर्णले यो कोसेली लिएर आउनुभएको छ। उहाँहरू तपाईँको सोली डोली बोकेर सम्पूर्ण झम्रुसो चेलीबेटीहरू लाइन भइदिनु होला। हाम्रो चेलीबेटीहरू पनि 52 जना चेलीबेटी हुनुहुन्छ पोखरामा। उहाँहरू देखेर सबै तर्सिने भयो। ल मार्यो। झम्रुसो चेलीबेटीको इन्तजारमा छौँ हामी। ल झम्रुसो चेलीबेटीहरू उहाँको सोली डोली बोकेर आउँदै हुनुहुन्छ। ल हाम्रो झम्रुसो चेलीबेटीहरू छिटोभन्दा छिटो ल। यो सोलीमा के लिएर आएछ कुन्नी, त्यति गर्नु छ मेरोमा। अब म यो माइक्रोफोन हाम्रो झम्रुसो छोरी योगिता तमुसेलाई म यो माइक्रोफोन हस्तान्तरण गराउँदैछु। छिटो आइदिनु। त्यो सोली चाहिँ सोली पाथीलाई लगाइसक्यो, त्यहाँ हस्तान्तरण गराउनु पर्ने भयो दाइ। हाम्रो आमा समूहको अध्यक्ष ऋषि दिदी, हाम्रो ऋषि दिदी कता हुनुहुन्छ?
चेलीबेटीका अध्यक्ष हाम्रो ऋषि दिदी कता हुनुहुन्छ?
हेलो हाम्रो झम्रुसो
ल अगाडि जानु ल हजुर, त्यो अगाडि जानु र त्यो सोली टोली उहाँ ह्यान्डओभर गर्नु पर्यो, बुझाउनु पर्यो, बधाई केटालाई बुझाउनु पर्यो नि।
दिदीबहिनीहरू आउनु
हाम्रो दुलहा, आजको दुलहा राजालाई यो सोली टोली बुझाउनु पर्ने हुन्छ। यो सुमनले बुझाउनु पर्ने हुन्छ। हाम्रो सुमनले एकचोटि छुवाउने हो के, दुलहा र दुलहीले यो छोइदिनु होला। झम्रुसोको तर्फबाट यो सोली कोसेली माइतहरू भन्छ कि हामीले माइतमा लिएर आउनुभएको छ झम्रुसोको चेलीबेटीहरूले। यो दुलहा र दुलहीले यो छोइसकेको अवस्था छ, यता साइडमा राखिदिनु होला।
छाबरानी ngol shone ngala tagimo ngai maya jatanle themino ngala bintimo ngai maya jatanle themino ngala bintimo
Una sei chagune ngala takrimo ngai maya sei nuri themino ngala bintimo ngai maya sei nuri themino ngala bintimo.
ngala maya marani chadi angi ngala maya hirani moti angi ngala maya marani chadi angi ngala maya hirani moti angi ngala maya ta bhanda chhabamo ngala maya ta bhanda chhabamo ngala maya mu bhanda nubamo chhabrani ngol shone ngala tagimo ngai maya jatanle themino ngala bintimo ngai maya jatanle themino ngala bintimo.
Una sei chagune ngala takrimo ngai maya sei nuri themino ngala bintimo ngai maya sei nuri themino ngala bintimo.
रानी ngol shune ngala takimo ngai maya jatan le themino ngala bintimo ngai maya jatan le themino ngala bintimo
ngai maya sainori themino ngala bintimo
ngai maya jatan le themino ngala bintimo.
Ngai maya sainori themino ngala binti.
झम्रु तमु बाजे सम्धी है। ल, हजुरहरू बाजे सम्धी आउँदैछ, ल उहाँलाई ढोग्नुपर्छ है तपाईँले सबैले। उहाँ हुनुहुन्छ बाजे सम्धी है त। ल, अहिलेको यहाँ चाहिँ दाजुभाइ मध्येमा सबसे बुजुर्ग हुनुहुन्छ, सिनियर हुनुहुन्छ बाजे सम्धी। अब फेरि हाम्रो बाजे सम्धी नै आउँदै हुनुहुन्छ लिल बहादुर झम्रु तमु, उहाँ पनि बाजे सम्धी नै हो है। ल, यहाँलाई पनि ढोग्नु पर्ने हुन्छ हजुरहरूले। उहाँ हुनुहुन्छ बाजे सम्धी लिल बहादुर झम्रु तमु। झम्रु तमु उहाँ पनि बाजे सम्धी नै हो है। यसरी जानु होला है। ल, उहाँले ढोग्नु पर्ने हुन्छ। उहाँ हुनुहुन्छ बाजे सम्धी सुब्दार दिल बहादुर झम्रु तमु।
अनि फेरि ल ल फेरि बाजे सम्धि नै आउँदै हुनुहुन्छ। हाम्रो झम्रु परिवारको, बाछली झम्रु परिवारको उहाँ सचिव हुनुहुन्छ, उहाँ पनि बाजे नै पर्छ है। ल बाजे सम्धि, ल ल बाजे सम्धि, ल मैले भनिसकेँ नि, रमेश सुब्दार रमेश झम्रु तमु, ल आउनुहोस्। बाजे सम्धि उहाँ पनि, ल बाजे सम्धि है। अब आमा बजै, अब बजै सम्धि आउँदै हुनुहुन्छ है। बजै सम्धिलाई पनि हजुरहरूले ढोक्नै पर्ने हुन्छ। हाम्रो बजै सम्धि चनमया तमुस्यो है, चनमया तमुस्यो उहाँ चाहिँ बाजे सम्धि है त। ल बजै सम्धि, ल बजै हुनुहुन्छ ल है त। त्यसपछि हाम्रो बजै हजुर पनि यहाँ आउनु ल। फेरि पनि बजै सम्धि नै आउँदै हुनुहुन्छ। उहाँ चाहिँ बजै सम्धि बेलकुमारी तमुस्यो है, उहाँ पनि बजै नै हुनुहुन्छ, हजुरहरूले ढोक्नुपर्ने हुन्छ है। ल ल उहाँ पनि बजै सम्धिनी पर्यो है त। ल अब त्यसपछि अब सम्धिहरू सुरु भयो है। अब सम्धिको कहानी भन्नुपर्दा हजुरलाई गहिरो छ है फेरि। सम्धि सम्धि के कम्ती होइन, टाउको ठोकाठोक पनि गरिन्छ सम्धिहरूले, ढक ढक टाउको पनि ठोक्न सक्छ है। अब कस्तो गर्नुहुन्छ सम्धि हो उहाँ, सबैसँग भेट्दै नि मैले है। ल बजाइ नै पर्यो है। अब बल्ल सम्धिहरू सुरु हुन लाग्छ है। ल ल आउनुहोस्, हाम्रो सम्धिमा अब सबैभन्दा सम्धिमा सिनियर हुनुहुन्छ। ल ल ल सम्धि, सम्धि सम्धि के कम्ती। ल हो है हो कि होइन, हो है हो। ल हेर, तपाईँको छोरी हामीले ल्याइसकेपछि अब हाम्रो एकदमै जिम्मेवार हुन्छ। तपाईँहरू ढुक्क हुनुहोला। तपाईँको छोरी हामीले ल्याइसकेपछि अब हाम्रो दायित्व बन्छ तपाईँको छोरीलाई कुनै हेलो होचो हामीले गर्ने छैन, कुनै पनि हेलो होचो गर्ने छैन। हामीले छोरीलाई, हामीले बुहारीलाई छोरी जस्तै मानेर हामीले पाल्नेछौँ। तपाईँ ढुक्क हुनुहोला। ल अब फेरि सम्धि नै आयो ल है। अब हाम्रो चाहिँ उहाँ प्र हुनुहुन्छ है। उहाँ चाहिँ बादशाह रनाली स्कुलको प्र, उहाँ चाहिँ प्र गरिसकेर उहाँ अहिले रिटायर हुनुभएको छ। उहाँ पनि सम्धि हुनुहुन्छ। ल ल सम्धि आउनुहोस् ल ल सम्धि रामबहादुर झम्रु, ल ल आउनुहोस् ल ल हेर्नुहोस् है सम्धि सम्धि उहाँहरू। ल ल है है ल होक्का गर्नु न, मोरुजु त यस्तो होक्का गर्नुपर्छ, टाउको ठोक्नुपर्ने तपाईँहरूले त। ल अब फेरि सम्धिमै आउनु। अब हाम्रो त ल उहाँ त चाहिँ उहाँको विषयमा ल ल परिचय गर्दै जानुहोस् है। हाम्रो मेन प्रसिद्ध भनेको एउटा बच्छेश्वर थान हामी एकदमै मान्छौँ। अझ तपाईँहरूलाई चाहिँ एकदम तपाईँको छोरीलाई हामीले बुहारी होइन, हामीले छोरी छोरा गरेर राख्नेछौँ। अब फेरि सम्धि नै आउँदै हुनुहुन्छ हाम्रो सोमबहादुर झम्रु, उहाँ पनि सम्धि नै पर्यो है। तपाईँहरू ढुक्क हुनुहोला, आउनुहोस्। ए यहाँ भाउजूलाई पठाउनु त, भाउजू उहाँ पनि अब हाम्रो भन्न पर्दाखेरि उहाँलाई के भन्नुपर्ने भयो? उहाँ पनि सम्झिने है त। सबैले नमस्ते गर्दाखेरि अब भाउजू आउनु। नानी मैया तमुस्यो, उहाँ चाहिँ सम्झिने नै हो है त। ल, एउटा कोदोको रोक्सी, अब हामीले एकदमै हाम्रो चलन चल्तीमा चल्ने कोदोको रोक्सी, स्याङ्जाको कोदोको रोक्सी लिएर आउनुपर्ने आज। पर्वतको कोदो रोक्सी र स्याङ्जाको कोदो रोक्सी साटासाट गरेर सम्झी सम्झीले खानुपर्ने हो आज भन्नुपर्दा है। खाएपछि टाउको ठोक्ने त्यतिखेर हो। ल, त्यसपछि भाउजू पनि साथमा आउनु होला, उहाँ पनि सम्झिने पऱ्यो। उहीँको सोमबहादुर झम्रुको श्रीमती हुनुहुन्छ, उहाँ पनि सम्झिने है। ल ल, त्यसपछि अब हामी अन्त अन्तमा छौँ। अब त्यसपछि हाम्रो बाछली झम्रु परिवार भन्नुपर्दा हाम्रो 104 घर छ है। हजुरलाई अहिले जानकारी गराएँ मैले। 104 घरको अहिले झम्रु परिवारको उपाध्यक्षको भूमिका, प्रथम उपाध्यक्षको भूमिका निभाउनु भएको छ हाम्रो आदरणीय दाई चित्रबहादुर झम्रु तमु। उहाँ पनि सम्झिनै हो है। उहाँ हाम्रो दाजुभाइको उपाध्यक्ष हुनुहुन्छ है त। ल, सम्झी।
यसपछि लगत्तै फेरि हाम्रो यो कार्यक्रम अन्तर्गत सम्धि नै हो, सम्धि प्लस उहाँको श्रीमती सम्धि नै आउँदै हुनुहुन्छ। रणबहादुर गुरुङ र उहाँको श्रीमती।
अब ढुक्क हुनु होला है, हजुरको छोरी ल्याए पनि हाम्रो चाहिँ एक छोरी नै छ है त।
त्यसपछि अब हाम्रो घर परिवारको तिनजना दाजुभाइ हो हामी, त्यसमध्ये म सबभन्दा ठुलो हो। अहिले मेरो दुईजना भाइहरू यहाँ उपस्थित हुनुहुन्न, उहाँ चाहिँ इन्डियामा हुनुहुन्छ। र मेरो माइली बुहारी उहाँ पनि सानो नै हो माइत, कता कता चिन्नु पनि हुन्छ होला तपाईँ। माइली चाहिँ बुहारी हो, उहाँ पनि सम्झिनै पऱ्यो। खैरीकोट घरेटीतिर उहाँको चाहिँ माइत, नाम चाहिँ लक्ष्मी हो।
ल, उहाँ चाहिँ अब साक्कै एकदमै तिनवटा दाजुभाइहरू हुनुहुन्छ है उहाँको माइली बुहारी। अब कान्छी बुहारी उहाँको पनि स्याङ्जा रापकोट हो है माइत, स्याङ्जा रापकोट कान्छी घरको कान्छी बुहारी है, पार्वती तमुस्यो है। ल, सम्झिने कान्छी सम्झिने। ल, अब पूजा, अब फेरि उहाँ पनि सम्झिने नै हो है। उहाँ पूजा झम्रुस्यो है, झम्रुस्यो पूजा सम्झिने पनि के। ल, मेरो बहिनी अब बेटु झम्रुस्यो तमुस्यो, उहाँ पनि फुपू सम्झिने है त। यसरी सम्झिनु पर्यो क्या। ल ल, अब यो अब अन्तमा सबै बसेर फोटो सेसन गर्नेछौँ। अन्तिम कार्य हो यो। अनि भनिरहनु पर्दाखेरि ठाउँ ठाउँको चलन चल्ती छ यो होइन, सम्धि भेटको। योभन्दा पहिला कति बाबाहरू हुनुहुन्छ उहाँलाई पनि थाहै छ। र हिजो अस्ति मात्रै मैले देखेको अनुसार हामी पर्वत जिल्लाको पनि यसरी नै सम्धि भेटको कारवाही गरियो।
तर त्यो सम्धि भेटको कारवाही कहाँ भएको थियो भन्दाखेरि माइतमा गरियो क्या हजुरहरूको घरमा। त्यसरी पनि हामीले सम्धि भेट पनि गरेका थियौँ होइन। त्यो गर्ने चलन अलग अलग तरिकाले छ। गुन्द्रीमा बसेर पचली मारेर कुर्चीमा बस्ने होइन, गुन्द्री राखेर कम्बल बिछ्याएर सम्धि सम्धि बसेर आफ्नो आफ्नो विवरण दिएर त्यहाँबाट रक्सी साटासाट गरेर, कोदो रक्सी हो नि हाम्रो चल्ने त, साटासाट गरेर टाउको ठोका, त्यसरी नै चलन गरियो छ सम्धिको होइन। जे जस्तो भए पनि आज हामी चिनजान भयो। अब हजुरहरूको हामी बिचको नाता सम्बन्ध एकदमै क्लोजमा गाँसिएको छ र फेरि पनि हाम्रो फेरि पनि अझै चाहिँ हामी यसरी नै क्लोज हुन पाऊँ। र बस्नुहोस् हजुरहरू, बस्नु होला। ल, कुमार दाईको बहिनी, साक्कै बहिनी है, उहाँ राजकुमारी हुनुहुन्छ, राजकुमारी झम्रु प्लस मैन, झम्रु मैन तमुस्यो, उहाँ रापाकोट स्याङ्जामा बिहा हुनुभएको छ है। उहाँको चाहिँ साक्कै बहिनी है। ल ल, नमिता उहाँ पनि सम्झिने नै पर्यो है त। ल ल ल, अब यति भन्दै हामी चाहिँ आजको यो सम्धि भेटको कार्यक्रमलाई फोटो सेसन गरेर अब यो कार्यक्रमलाई हामी अन्त गर्दै अब हामी हजुरहरूकोबाट हाम्रोबाट केही गल्ती भएछ भने क्षमा दिनुहोला। यति भन्दै यो कार्यक्रमलाई यहाँ अन्त गर्न चाहेँ। हस् त, धन्यवाद।